ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ विवेक बिनाको शक्ति, यौवन, धन र प्रभुत्वको आध्यात्मिक विश्लेषण। मानव जीवनमा शक्ति धेरै प्रकारका हुन्छन्, जस्तै शारीरिक शक्ति, आर्थिक शक्ति, सामाजिक शक्ति, बौद्धिक शक्ति र आध्यात्मिक शक्ति। तर यी सबै शक्तिहरूलाई सही दिशा दिने एउटा अदृश्य तत्त्व छ विवेक। विवेक बिना शक्ति वरदान होइन, कहिलेकाहीँ अभिशाप पनि बन्न सक्छ। यौवन मानिसको ऊर्जा हो, धनसम्पत्ति सम्भावनाको साधन हो र प्रभुत्व अथवा अधिकार प्रभावको माध्यम हो। यी सबै कुरा आफैमा खराब होइन, बरु जीवनका आवश्यक आयाम हुन्। तर जब यिनमा विवेक, संयम र आत्मचेतनाको अभाव हुन्छ, तब यिनै शक्ति अहंकार, लोभ, क्रोध, अन्याय र अन्ततः पतनको कारण बन्न सक्छ। प्राचीन नीति ग्रन्थ हितोपदेशको प्रसिद्ध श्लोक यौवनं धनसम्पत्तिः प्रभुत्वमविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम् ले यही गहिरो सत्यलाई सरल तर तीक्ष्ण भाषामा व्यक्त गरेका छन्। श्लोक यौवनं धनसम्पत्तिः प्रभुत्वमविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम्। हितोपदेशको यो गहिरो श्लोकले मानव जीवनका चार शक्तिशाली पक्ष यौवन, धनसम्पत्ति, प्रभुत्व र विवेकको अभावको मनोवैज्ञानिक तथा आध्यात्मिक प्रभावलाई उजागर गर्दछ। यौवनले ऊर्जा र आवेग दिन्छ, धनले साधन र विकल्प दिन्छ, प्रभुत्वले प्रभाव र निर्णय गर्ने क्षमता दिन्छ। तर यदि यी सबैसँग विवेक, आत्मसंयम र नैतिक चेतना जोडिएको छैन भने यिनै शक्ति अहंकार, लोभ, अन्याय, दुरुपयोग र अन्ततः पतनको कारण बन्न सक्छ। हितोपदेशकारको चेतावनी यही हो कि यीमध्ये एउटा मात्र तत्त्व पनि अनर्थ निम्त्याउन पर्याप्त हुन्छ भने चारवटा एकै व्यक्तिमा अविवेक सहित उपस्थित भए त्यसको परिणाम झन भयावह हुन सक्छ। त्यसरी यो श्लोकले शक्ति, धन वा यौवनको विरोध गर्दैन, बरु विवेक बिनाको शक्तिको खतरा देखाउँदै आध्यात्मिक दृष्टिले मानिसलाई संयम, आत्मजागरुकता र धर्मयुक्त जीवनतर्फ प्रेरित गर्दछ। गीता सन्दर्भ जोडेर श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले मानिसको पतनको सूक्ष्म मनोविज्ञान स्पष्ट रूपमा वर्णन गर्नुहुन्छ। विषयको चिन्तनबाट आसक्ति, आसक्तिबाट कामना, कामनाबाट क्रोध, क्रोधबाट मोह, मोहबाट स्मृतिभ्रंश, स्मृतिभ्रंशबाट बुद्धिनाश र अन्ततः विनाश। गीता अध्याय 2 62 र 63 श्लोक। यसको गहिरो अर्थ के हो भने जब मानिसको विवेक अर्थात् बुद्धि कमजोर हुन्छ तब यौवनको शक्ति आवेगमा बदलिन्छ, धन लोभको साधन बन्छ, प्रभुत्व अहंकारमा रूपान्तरण हुन्छ र अन्ततः शक्ति नै विनाशको कारण बन्न पुग्छ। गीताको दृष्टिमा यौवन शक्ति हो, धन साधन हो, प्रभुत्व जिम्मेवारी हो, विवेक नियन्त्रण प्रणाली हो। यदि नियन्त्रण प्रणाली बिग्रियो भने ठुलो शक्ति पनि दुर्घटनाको कारण बन्छ। जसरी शक्तिशाली इन्जिन भएको ट्रकमा ब्रेक नभए दुर्घटना निश्चित हुन्छ, त्यसरी नै जीवनमा विवेक, आत्मसंयम र धर्मबुद्धि नभए यौवन, धन र अधिकारले मानिसलाई उचाइमा होइन पतनतर्फ लैजान सक्छ। त्यसरी गीता केवल शक्ति प्राप्त गर्न होइन, शक्तिलाई विवेकपूर्वक सञ्चालन गर्न सिकाउने जीवन दर्शन हो। अब गणितीय सूत्रबाट बुझौँ। यो श्लोकलाई जीवनको गणितीय सूत्र जस्तो बुझ्न सकिन्छ। यहाँ यौवन, धन र प्रभुत्वलाई शक्ति मानिन्छ भने विवेकको अभाव अर्थात् अविवेकलाई जोखिम बढाउने गुणकका रूपमा हेर्न सकिन्छ। त्यसरी सूत्र यस्तो हुन्छ, रिस्कको अनुपात youth plus wealth plus power multiply lack of wisdom, अर्थात् अनर्थ रिस्क अनुपात यौवन प्लस धन प्लस प्रभुत्व मल्टिप्लाई अविवेक। अविवेकले चाहिँ यसलाई मल्टिप्लाई गर्छ। अब उदाहरणको रूपमा यदि यौवन 8 छ, धन 2 छ, प्रभुत्व 1 छ र अविवेक 1 छ भने रिस्क 8 plus 2 plus 1 multiply 1 is equal 11 हुन्छ। यसको अर्थ यहाँ शक्ति, यौवन, धन, प्रभुत्व केही मात्रामा भए पनि अविवेक कम भएकोले जोखिम सीमित छ। अर्थात् मानिससँग ऊर्जा र साधन भए पनि यदि केही विवेक बाँकी छ भने जीवन पूर्ण विनाशतर्फ जाँदैन। तर यही अविवेकको मात्रा बढ्दै गयो भने जोखिम सामान्य रूपमा होइन, गुणात्मक रूपमा बढ्न थाल्छ।
यही हितोपदेशको गहिरो चेतावनी हो। अब अवस्था दुई। यसको अर्थ के हो भने जब मानिससँग अत्यधिक शक्ति, धन र अधिकार हुन्छ, तर त्यसलाई सन्तुलित गर्ने विवेक, आत्मसंयम र नैतिक चेतना कमजोर हुन्छ, तब पतनको सम्भावना अत्यन्त तीव्र हुन्छ। यही कारणले इतिहास, राजनीति, व्यापार र धार्मिक कथाहरूमा धेरै शक्तिशाली व्यक्तिहरू पनि अहंकार, लोभ वा गलत निर्णयका कारण पतन भएको देखिन्छ। यसरी हितोपदेशको गहिरो शिक्षा हो, शक्ति बढ्दै जाँदा विवेक झन आवश्यक हुन्छ। यदि मानिस पूर्ण जागरुक, आत्मसंयमी र विवेकी भयो भने अविवेकको मात्रा शून्यतर्फ जान्छ र जोखिम पनि न्यून हुँदै जान्छ। If wisdom is equal to maximum, then lack of wisdom zero, risk zero. यदि विवेक अधिकतम हुन्छ भने विवेकको अभाव जेरो, जोखिम जेरो हुन्छ। यही कारणले अध्यात्मक भन्छ, शक्तिभन्दा चेतना ठुलो, किनकि शक्ति बाहिरी उपलब्धि हो, तर चेतना त्यस शक्तिलाई सही दिशामा चलाउने आन्तरिक चालक हो। जसरी तेज गतिको गाडीलाई कुशल चालक चाहिन्छ, त्यसरी नै यौवन, धन र प्रभुत्वलाई विवेकपूर्ण चेतना चाहिन्छ, नत्र शक्ति उन्नतिको होइन, विनाशको कारण बन्न सक्छ। यहाँ नमुना हिसाब पनि दिएको छ। एक सान्दर्भिक कथा, महाभारतको दुर्योधनको पतन। दुर्योधनको जीवन यस श्लोकको अत्यन्तै सान्दर्भिक उदाहरण मान्न सकिन्छ। उसँग यौवन थियो, ऊ बलवान, वीर र आत्मविश्वासी राजकुमार थियो, धनसम्पत्ति थियो, हस्तिनापुरको वैभव र अपार स्रोत साधन उसको पहुँचमा थियो, प्रभुत्व थियो, राजसत्ता, प्रभाव, राजनीतिक शक्ति उनको पक्षमा थियो। तर यी सबैलाई सही दिशा दिने विवेकको अभाव पनि थियो। अहंकार, ईर्ष्या, लोभ र अधर्मले उसको दृष्टि ढाक्यो। उसले सोचे, म शक्तिशाली छु, मलाई कसैले हराउन सक्दैन। तर यही अविवेकले उनको मनमा लोभ, द्वेष, अन्याय हुँदै युद्धमा भयो। युद्धबाट विनाशको श्रृङ्खला सुरु भयो। पाण्डवप्रतिको ईर्ष्या, राज्य मोह र अन्यायपूर्ण व्यवहारले अन्ततः कुरुक्षेत्र युद्ध निम्त्यायो, जसको परिणाम केवल उसको व्यक्तिगत पतन मात्र भएन, सम्पूर्ण कौरव वंशको विनाशमा परिणत भयो। यसैले हितोपदेशको श्लोकले चेतावनी दिन्छ, यौवन, धन र प्रभुत्व आफैमा समस्या होइन, विवेक बिनाको शक्ति नै विनाशको बिउ हो। अर्को कथा, राजा र ऋषि। एक युवा राजा थियो। ऊ अत्यन्त शक्तिशाली, धनवान र प्रभावशाली थियो। विशाल राज्य, सेना, सामर्थ्य र ऐश्वर्य हुँदा हुँदै पनि उनको मनमा एउटा प्रश्नले सधैँ अशान्ति ल्याउँथ्यो, मेरो राज्य किन स्थिर र शान्त हुन सक्दैन? एक दिन ऊ जङ्गलमा बस्ने एक ज्ञानी ऋषिको आश्रममा पुग्यो र विनम्रतापूर्वक सोध्यो, गुरुदेव, मसँग शक्ति, धन र अधिकार सबै छ, तर पनि मेरो राज्यमा अशान्ति किन छ? ऋषिले केही नबोली राजालाई एउटा रथतर्फ लगे, जहाँ चार शक्तिशाली घोडा बाँधिएका थिए। ऋषिले भने, यी चार घोडा जीवनका चार शक्ति हुन्। पहिलो यौवन, दोस्रो धन, तेस्रो प्रभुत्व अर्थात् शक्ति र चौथो विवेक। त्यसपछि उनले राजाले रथ चलाउन भने। राजाले उत्साहमा पहिलो तीन घोडालाई तीव्र गतिमा दौडाउन आदेश दिए, तर चौथो घोडा विवेकलाई व्यवस्था गर्दै बाँधेर राख्यो। केही समयमै रथ अनियन्त्रित भयो, बाटोमा चिप्लियो, दुर्घटनाग्रस्त भयो। राजा भयभीत भयो। तब ऋषिले शान्त स्वरमा भने, राजन, शक्ति खतरनाक होइन, दिशाहीन शक्ति खतरनाक हो। राजाले आश्चर्य सोधे, त्यसो भए दिशा कसले दिन्छ? ऋषिले मुस्कुराउँदै उत्तर दिए, विवेक। यौवनले गति दिन्छ, धनले साधन दिन्छ, प्रभुत्वले प्रभाव दिन्छ, तर विवेकले मात्र सही दिशा दिन्छ। यही कथा हितोपदेशको उक्त श्लोकको जीवित शिक्षा, विवेक बिना शक्ति अन्ततः दुर्घटनातर्फ जान्छ। आध्यात्मिक गहिरो अर्थ। यस श्लोकको आध्यात्मिक गहिरो अर्थ केवल बाहिरी जीवन, यौवन, धन वा अधिकारको चर्चा मात्र होइन। यसले मानिसको आन्तरिक मनोविज्ञान र चेतनाको अवस्था पनि उजागर गर्छ। यहाँ यौवन केवल उमेर होइन, मनको आवेग र तृष्णाको प्रतीक। मलाई जे चाहिएको छ अहिले नै चाहिन्छ भन्ने अधैर्य भावना। धन केवल पैसा होइन, विकल्प र सुविधाको शक्ति हो। धेरै साधन हुँदा मानिसले आफूलाई सीमाभन्दा माथि ठान्न सक्छ र आत्मनियन्त्रण गुमाउन सक्छ। प्रभुत्व अर्थात् अधिकार वास्तवमा अहङ्कारको परीक्षा हो, जहाँ मन भन्छ मेरो निर्णय अन्तिम, मभन्दा माथि कोही छैन, अनि अविवेकिता भनेको अज्ञानको अवस्था हो, जहाँ मानिस क्षणिक सुख, पद, प्रशंसा वा भौतिक उपलब्धिलाई नै अन्तिम सत्य ठान्छ। यही कारण अध्यात्मकले चेतावनी दिन्छ, शक्ति प्लस अहङ्कार बराबर विनाश। किनकि अहङ्कारले विवेकले ढाक्छ, तर शक्ति प्लस विवेक बराबर लोक कल्याण। किनकि जागरुकता, करुणा र धर्म बुद्धि सहित प्रयोग गरिएको शक्ति स्वयंका लागि मात्र होइन, समाज र मानवताको हितका लागि आशीर्वाद बन्छ। त्यसैले वास्तविक साधना शक्ति त्याग्नु होइन, शक्तिलाई चेतनाको अधीनमा राख्नु। गीता अनुसार समाधान के? श्रीमद् भगवत गीता अनुसार समाधान शक्ति त्याग्नु होइन, शक्तिलाई सही दिशामा प्रयोग गर्न सिक्नु हो। भगवान श्री कृष्णले मानिसको पतन रोक्न र विवेक जागृत गर्न चार प्रमुख उपाय सिकाउनुहुन्छ। पहिलो, आत्मनियन्त्रण, इन्द्रिय र इच्छाहरूलाई मालिक होइन सेवक बनाउनु, अर्थात् मनले जे चाह्यो त्यही तुरन्त नगरी बुद्धिले छनौट गर्ने। दोस्रो, साक्षी भाव, आवेग, क्रोध वा भावनाले होइन, सजग चेतनाले निर्णय गर्ने, आफूलाई आफ्नै विचार र भावनाको निरीक्षक बनाउने। तेस्रो, धर्म बुद्धि, मलाई के मन लाग्यो भन्दा पनि पहिले सही के हो, धर्मसम्मत के हो भन्ने प्रश्न सोध्ने, किनकि मन क्षणिक चाहनाले चल्छ तर धर्म बुद्धिले दीर्घकालीन सत्य देख्छ। चौथो, सत्सङ्ग र स्वाध्याय, राम्रो सङ्गत, शास्त्र अध्ययन, आत्मचिन्तन र ध्यानद्वारा विवेकलाई बलियो बनाउने। गीता अनुसार यौवन, धन र प्रभुत्वलाई नष्ट गर्नुपर्ने होइन, तिनलाई विवेक, संयम र चेतनाको अधीनमा राख्नुपर्ने हो। यही कारण भगवान श्रीकृष्णले शिक्षा भन्छ, मन जिते संसार जितिन्छ, मन हार्यो भने शक्ति भएर पनि पतन निश्चित हुन्छ। यो श्लोकले मूल शीर्षक के हो भने यौवन, धन, शक्ति आफैमा न त राम्रो हुन्छ न खराब, यी त तटस्थ ऊर्जा हुन्। वास्तविक परिणाम तिनको प्रयोग गर्ने व्यक्तिको विवेकमा निर्भर हुन्छ। जसरी बिजुलीले अस्पताल चलाउन पनि सक्छ र आगो लगाउन पनि सक्छ, त्यसरी नै यौवनले उत्साह, धनले अवसर, शक्तिले प्रभाव दिन सक्छ, तर विवेक बिना यी सबै विनाशकारी पनि बन्न सक्छ। त्यसैले जीवनको सही सूत्र भनेको यौवनमा संयम, धनमा विनम्रता, शक्तिमा जिम्मेवारी र हरेक निर्णयमा बुद्धि र धर्मको प्रयोग हो। यही गीता र हितोपदेशको साझा सन्देश हो, जहाँ बाह्य सम्पत्ति होइन, आन्तरिक चेतना नै वास्तविक सफलता निर्धारण गर्छ। त्यसले ट्रु सक्सेस, साँचो सफलता भनेको यौवन प्लस धन प्लस शक्ति मल्टिप्लाई विवेक। अन्तमा जीवनको अन्तिम प्रश्न शक्ति प्राप्त गर्ने होइन, शक्तिलाई कसरी धारण गर्ने भन्ने हो। यौवन बित्छ, धन घटबढ हुन्छ, अधिकार परिवर्तनशील हुन्छ, तर विवेक, चेतना र विकसित भयो भने मानिस परिस्थितिभन्दा माथि उठ्न सक्छ। हितोपदेशको श्लोकले देखाएको चेतावनी आज पनि त्यत्तिकै सान्दर्भिक छ। एउटा मात्र अविवेकी शक्ति अनर्थको कारण बन्न सक्छ भने चारै एकसाथ हुँदा परिणाम झन गम्भीर हुन सक्छ। तर अध्यात्मकले एउटा आशा पनि दिन्छ, जहाँ विवेक जाग्छ त्यहाँ विनाशको सम्भावना निर्माणमा बदलिन सक्छ। श्रीकृष्णको गीता मार्गले सिकाउँछ, संयम, आत्मचिन्तन, धर्म बुद्धि र साक्षी भावद्वारा मानिसले आफ्नो आवेग, लोभ र अहङ्कारलाई रूपान्तरण गर्न सक्छ। शक्ति त्याग्नु समाधान होइन, शक्तिलाई सजगता र करुणासित प्रयोग गर्नु वास्तविक साधना हो। अत निष्कर्ष सरल छ, यौवनमा संयम, धनमा विनम्रता, प्रभुत्वमा जिम्मेवारी र हरेक निर्णयमा विवेक, यही सफल, सन्तुलित र आध्यात्मिक जीवनको आधार हो। यही चेतनाको दीपकले हाम्रो व्यक्तिगत जीवन, परिवार, समाज र मानवतामा सकारात्मक परिवर्तन ल्याओस्, यही मङ्गल कामना।